के गरे होला, साइड लाइट पनि बाल्दैन नि यार। ओ सही भएछ नि त अहिले फेरि त। ओ गाइज, ल ड्याममा पानी भएछ है, ड्याममा पानी आएछ अहिले। सो गाइज, अहिले चाहिँ म अब एकछिन पसल छिरेँ होइन, हाम्रो एकछिन बसियो अनि त्यसपछि अब म काठमाडौँ जाँदैछु, पेट्रोल सेट्रोल हाल्दा आइसकेँ म। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTV Vlog. I hope सबैजना सन्चरी राम्रै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु है। So as you don't know, म हेटौँडा आएको थिएँ अस्ति है, आउने बेला भ्लग बनाएन, कति त्यो बाटोको बनाउने र अस्ति भर्खर एक हप्ता अझै अगाडि आएर त्यही बाटोको बनाएको थिएँ, फेरि त्यही बाटो के बनाउनु जस्तो लाग्यो होइन, त्यही भएर मैले आउने बेला बनाएको छैन। सो म आज चाहिँ फर्किँदैछु है। आज म कहाँ जाँदैछु भन्दा, कताबाट जान्छु भन्दाखेरि आज म नयाँ रुट जाँदैछु। म मेरो लागि मात्र नयाँ हो हुन चाहिँ होइन, यो चितलाङको बाटो होला सायद, त्यो थानकोट निस्किने बाटो, त्यताबाट जान लागेको। हेरौँ कस्तो छ बाटोको अवस्था। So let's enjoy the ride. So अहिले चाहिँ भैँसे आइपुग्यो। भैँसेबाट हामी राइटपट्टि लागेर जाने जान चाहिँ, किनभने कुलेखानसम्म त त्यही नै सेम रुट हो, त्यहाँबाट मात्र चेन्ज हुने हामी। अलिकति झ्याउ लाग्ने बाटो रहेछ यार यहाँ त, स्टार्टिङै अफ रोडबाट हुने। यता भिमफेकीसम्म यस्तै नै होला सायद, अहिले बनायो भए त्यो छुट्टै कुरो, न त पहिला भिमफेकीसम्म यस्तै थियो। तर मलाई यहाँसम्मको बाटो हेर्दाखेरि चाहिँ उता ठिङ्गनकै बाटो बेटर लाग्यो। ए गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ छ, झ्याउै लाग्ने यार। यस्तो हिलो पनि छ यहीँ। ल ल ल, ए यहाँ त गहिरो रहेछ फेरि बाटो पनि, तर बाटो चाहिँ ठुलो बनाएर रहेछ है, तर बनाउनु चाहिँ बनाएको छैन कि। मैले भनेँ नि, जब बर्खा हुन्छ बाटो कस्तो खान्छ बनाउनलाई, अब सक्यो कि यो बनाउनलाई। अनि यहाँदेखि हिलै हिलो भयो बा, म यो बाटो आउन पुग्यो। अब मैले त यसो नयाँ बाटो आइदिउँ भन्नु मात्रै हो। खै हिजो राम्रो बाटो हिँड्नै पाउँदैन यार, खोइ राम्रो कहिले आउने बाटो, कति बाटो दौडा दौडेछु अघिदेखि यार, धुलो त्यस्तै। गाइज म यो बाटो चाहिँ सजेस्ट गर्दिनँ यार, कसम। ढाड फुस्किने बेला भइसक्यो यार, गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ गरेर। गढीकै बाटो ठिक छ है गाइज, आनन्द। यतिसम्म त छैन है गढीमा, छोटो पनि भयो यहाँबाट यत्रो जानुभन्दा त। बल्ल पिच रोड आयो, अहिले भीमफेदी आयो होइन। के हो यो जात्रा सात्रा केही हुन्छ कि क्या यहाँनिर, पुरै डेकोरेसन हानेको त। अब दामी बाटो सुरु भयो गाइज, बवाल। अहिले चाहिँ मौसम चिसो चिसो हुँदै गएको छ है, शीतल। अहिलेसम्म कहाँ गर्मी थियो, अब माथि गएपछि आनन्दको चिसो आउँछ। त्यसपछि कटेपछि चाहिँ कस्तो छ थाहा। यो अगाडिको गेट चाहिँ चिसापानी गढी होइन। यहाँनिर चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि केटी मान्छेहरूलाई छिर्नु दिँदैन थियो अरे कि, अहिले चाहिँ के गर्छ पनि थाहा छैन होइन। तर पहिला चाहिँ यहाँनिर केटी मान्छेहरूलाई छिर्न अलाउड थिएन कि, तर हाम्रो मम्मी आउनुभएको थियो। म पनि आएको त्यो बेला, म बच्चै थिएँ। अनि त्यो बेला चाहिँ हाम्रो मम्मीहरू चाहिँ छिर्नु भएको रहेछ। तर अहिले चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन, तर किन छिर्न नदिया भन्ने पनि थाहा छैन। यदि कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है। ओ अगाडि त बवाल हुस्सु लागिरहेको क्या हो। सो यो चाहिँ हाम्रो देउराली भयो है। भ्यू त बवाल देख्दो रहेछ यहाँबाट त। यहाँबाट हामी लेफ्ट जान्छौँ। लेफ्ट गएपछि ड्यामको बाटो भयो। ड्यामको बाटो गएपछि पनि हामी उता अलिकति अगाडिसम्म पनि त्यही नै बाटो हुन्छ। तर ड्याममा पानी छैन कि अहिले धेरै, अस्ति न छैन, अब अहिले कस्तो छ। अनि यो माथिको डाँडा चाहिँ हाम्रो पुर्खा गाउँ हो। यतापट्टि होइन, उतापट्टिको डाँडा, कलङ्कीपट्टिको डाँडा, कलङ्की भन्छ त्यसलाई। कलङ्की खोलावारी भयो होइन, त्यो खोलावारी यता ड्याम वारीपट्टि भयो। पारिपट्टिको चाहिँ अब पुर्खौली गाउँ हो। पुर्खौली अब म चाहिँ यहाँ हुर्केँ होइन, जन्मिया नि होइन, ड्याडीहरू जन्मिनु भए तापनि। ओ सही भएछ नि त अहिले त। ओ गाइज ल ड्याममा पानी भएछ है, ड्याममा पानी आएछ अहिले। सही सही सही। अब त मार्फा पनि दामी भयो त्यसो भए यार। तर पानी किन फोहोर देखिरहेको छु मैले? फोहोरै हो कि मैले फोहोर देखाएको हो कि? हेर्नु गाइज अहिले त दामी छ ल, मार्खुममा पानी फर्किसक्यो है। मार्खुममा पानी छ अहिले केटा हो। यो चाहिँ हाम्रो कुलेखानी कलङ्की। यहाँबाट हामी फेरि राइट नै लाग्छौँ, पहिलाकै रुट। अनि यहाँबाट राइटपट्टि गयो भने चाहिँ उता हेपीपट्टि निस्किन्छ। ओहो कस्तो गर्ने म। अब हामी चाहिँ उता माथिबाट लेफ्टपट्टि जाने हो। जुन यो पुल आउँछ नि सानो पुल कटेपछि एउटा स्ल्याबको उकालो आउँछ है त। ल फलो गर्नु है त, फलो। यो चाहिँ पारीको बाटो हो, यो उकालो कट्ने। अनि त्यसपछि यहाँबाट चाहिँ हामी लेफ्टपट्टि जान्छौँ। मेरो यो बाटो फर्स्ट टाइम हो है। कामको कस्तो रहेछ हेरौँ न। स्टार्टिङ त खतम नै छ, तर नजिक छ भनेर सुनेको थिएँ मैले। यहाँबाट चाहिँ जो नजिक पर्छ अरे भन्थ्यो। अब हेरौँ न कतिको नजिक पर्दो रहेछ कि पर्दैन रहेछ भने त थाहा भइहाल्छ नि एकछिनमा। यहाँ चाहिँ अलि अप्ठ्यारै छ, अप्ठ्यारो भन्नाले अफरोड भनौँ न, अप्ठ्यारो त के भन्नु त अब यसलाई होइन, अफरोड छ कि। अघिदेखि अफरोड हिँड्दा हिँड्दा दिमाग खराब भइसक्यो। मान्छेहरू त आइराखेको बाटो। ल खै केटाहरू छ भने उसले धन्न यति खन्दै आइपुगेछ। खै उता थानकोट निस्किने यताबाट हो कि यताबाट हो? यताबाट हो। ए यसो झट्ट हेर्दा बाटो त राम्रो छ जस्तो लागेन, तर मैले भिडियोमा हेरेर चाहिँ एक ठाउँमा चाहिँ क्या बवाल बाटो देखाएको थियो क्या, पिच गरेको बाटो क्या दामी थियो एक ठाउँमा चाहिँ। त्यो कहाँनिर पो हो, त्यहाँ गाउँतिरको छुट्टै भाइब आउने रहेछ यार। कस्तो आनन्द आउँछ होला यहाँतिर बस्नलाई त। के रोप्यो होला यो सबै? यहाँतिर खेतीपाती चाहिँ बढी हुने क्या, तरकारी खेतीहरू बढी हुँदो रहेछ।
आउनु कोठा दुईसक्यो मेरो यार। के पाउँछ खायो भने त। सो गाइज एकछिन बसेँ है, चिसो चिसो खायो। यहाँ त आइसकेको छ आउनु चाहिँ होइन, ऊ तलपट्टि काठमाडौँ देखिसकेको छ, तर यहाँबाट छेक्यो। ऊ यहाँ माथिपट्टि चन्द्रगिरी रहेछ, यहाँबाट देखाएको छ कि छैन है, तर ऊ त्यो माथि जुम चाहिँ कसरी हुन्छ, जुमै हुँदैन रहेछ नि यहाँ फेरि। माथि चन्द्रगिरी रहेछ क्या त्यहाँनिर। यो चाहिँ ठ्याक्क यतापट्टि डाँडा उक्लेर यतापट्टि पनि डाँडा उक्लेपछि बिचमा पर्दो रहेछ। सो अब म लागेँ। यो पहिलाको केबल कारको ऊ जस्तो छ, के भन्छ यसलाई यार, जे भने पनि त्यही केबल कार बस्ने, केबल कार चल्ने पोल जस्तो छ। कतापट्टिको हो यो, पुरानो खत्तम भइसक्यो। आइच बवाल भ्यू आइसक्यो, धरहरा देखिसक्यो यार। यहाँ नजिक चाहिँ नजिक लाग्यो है, त्यस कुलेखानीबाट यहाँसम्म चाहिँ नजिक लाग्यो, तर बाटो चाहिँ खत्तमै लाग्यो मलाई, किन ढाँट्नु। बाटो चाहिँ पुरै अफरोडै रहेछ केटा हो होइन। कसको चस्मै फस्यो हो कि यो कभर मात्रै हो। त्यसका बाउ त चस्माको चक्करमा बाइकै लडिदिएर न्युट्रलमा राखेर छोडिदिएर कि मैले फेरि। ह्याट, के चाहिँ भयो नि, मेरो खुट्टामा लाग्यो नि त गाइस। ए के भएन, कहाँ ओह्रालोमा यार छोडिदिएर त मैले फेरि। त्यसका बाद लेभेन टू चस्मा पुस्ने मात्र रहेछ, चस्मा छैन रहेछ। फट जायो कभरको लागि फोकटमा बाइक लड्यो यार। आयो यो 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 घोडामा ठोक्यो त यार, काहीँ केही भएन है। ओए के हो ए, यो कस्दै रहेछ नि मेरो सोल्टीले। हँ नकस्या होइन, भाँचियो यार। Shit man. ल यहाँबाट crack. Shit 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 shit, लट्टै गयो नि। कुन चाहिँको चस्मा खसेछ भनेर हेर्नु पुग्नु पऱ्यो खुब मलाई चाहिँ। त्यो चाहिँ ओह्रालो झर्दैछु, यो थानकोटबाट मास्टर लगाएपछि ओह्रालो आउँछ। त्यो थानकोटबाट आउँदाखेरि चाहिँ उकालो आउँछ, त्यसपछि यो यस्तो यस्तो फेरि सर्प जस्तो ओह्रालो चाहिँ। सो यस गाइस म सतुङ्गल आइसकेँ होइन, त्यहाँबाट सतुङ्गलबाट निस्केको रहेछ। सो यताको बाटो चाहिँ म रिकमेन्ड गर्दिनँ है। के अरे कुलेखानीसम्म मात्रै जान छ भने चाहिँ सर्टकट यही ठिक छ फेरि उताभन्दा होइन। नत्र हेटौँडादेखि नै आउनु छ भने चाहिँ उता गढीकै बाटो नै आउनु होला। यो बाटो खत्तम खत्तम, काहीँ राम्रो बाटो छैन। सो त्यही नै हो, आजको भिडियो यति नै भयो है। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। र यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो यहीँ गर्दैछु। Have a nice day, bye.